काठमाडौँका मेयर बालेन शाहको पक्षमा एउटा तीज गीत सार्वजनिक भयो, जुन गीत अहिले चर्चाको शिखरमा छ,
कति नेता आए गए सबैको काम हेरियो, बालेन आए काठमाडौँको रूप फेरियो।
जुन गीतले अहिले 1 मिलियनभन्दा बढी भ्युज कमाइसकेको छ। चन्द्रावती वाग्ले युट्युब च्यानलबाट सार्वजनिक भएको उक्त गीतले अहिले सामाजिक सञ्जाल निकै तताएको छ। सामाजिक सञ्जाल तताउनुको कारण हो उनको पक्षमा गीत सार्वजनिक गर्नुले।
हिम्मतवाला बालेनको नाम इतिहासमा लेखियो, गरे जे नि हुँदो रहेछ भन्ने देखियो।
र यति मात्रै होइन, यो कारण हो पोखरा महानगरपालिकामा कार्यरत एकजना अधिकृत स्तरको कर्मचारीले काठमाडौँका मेयरको पक्षमा गीत गाई भनेर उनलाई कारवाही समेत गरिएको छ, त्यहाँबाट सरुवा गरिएको छ। गीत गाएकै भरमा उनलाई सरुवा गरिएको हो भने त्यहाँका मेयरको यति पनि चित्त छैन भन्ने हामीले बुझौँ।
पुरातात्विक सम्पदाको संरक्षण गर्दैछ, युवा लक्षित योजनाको खाका कोर्दैछ।
दर्शक महानुभावहरू नमस्कार। आज म तपाईँहरूसँग एउटा समसामयिक विषयमा कुराकानी गर्नको लागि उपस्थित भएको छु। मेरो नाम हो सुदन पोखरेल। तपाईँ हेर्दै हुनुहुन्छ भिजिट नेपाल। हाम्रो भिजिट नेपाल हेरेर कस्तो लाग्छ कृपया प्रतिक्रिया जनाउनुहोला, कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला र नयाँ हुनुहुन्छ भने फेसबुकमा फलो गर्नुहोला, युट्युबमा हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर एक सदस्यता थप गर्न सक्नुहुनेछ र हामीले लिएका भिडियोहरू तपाईँहरूले सुरुवातमै हेर्न पाउनुहुनेछ। आज म एउटा विषयवस्तुको बारेमा चर्चा गर्न चाहन्छु, जुन विषयवस्तु हो एक महिना अगाडि एउटा तीज गीत सार्वजनिक हुन्छ।
देश बनाउने सिनारियो बालेनमै देखियो, उनकै बारे यो तीजमा गीत लेखियो।
यहाँका चाहिँ विकास राम्रो भयो भनेर एकजना कलाकारले उनको पक्षमा गीत तीजको गीत सार्वजनिक गर्छिन्। ती कलाकार हुन् पोखरा महानगरपालिकामा अधिकृत स्तरमा कार्यरत कर्मचारी चन्द्रावती वाग्ले। उनी सोही कार्यालयमा 3 महिना अगाडि 3 नम्बर वाडाबाट सरुवा भएर त्यही कार्यालयमा एउटा चाहिँ कर्मचारीको रूपमा काम गर्दै थिइन् र उनले तीजको समयमा विभिन्न गीतहरू पनि सार्वजनिक गरेको पाइन्छ। चन्द्रावती वाग्ले युट्युब च्यानलबाट उनले सार्वजनिक गरेको गीत अहिले 1 मिलियनभन्दा बढी भ्युज कमाइसकेको छ, जुन गीतको चर्चा अहिले निकै चुलिएको छ। उनले काठमाडौँका मेयर बालेन शाहको पक्षमा राम्रा शब्दहरू रचेर गीत गाएकी छन्। यही विषयमा यही गीत निकालेको भरमा मलाई सरुवा गरियो, कारवाही गरियो भनेर उनले आरोपसमेत लगाएकी छन्। एउटा महानगरकै दुर्गम वाडामा सरुवा गरेको उनको आरोप छ। 3 महिना अगाडि उनी सोही महानगरपालिका 3 नम्बर वाडाबाट महानगरपालिकाको एउटा सामाजिक शाखामा काम गर्न आएकी थिइन्। अधिकृत स्तरको कर्मचारीलाई सामान्य एउटा रचना गरेको सिर्जनामाथि प्रहार गर्दै सरुवा गर्नुले तपाईँ के भन्नुहुन्छ? यो विषयमा कमेन्ट गर्नुहोला। यदि साँच्चै उनले गीत सिर्जना गरेर बालेनको पक्षमै गीत गाएर उनलाई सरुवा गरेको हो, उनलाई कारवाही गरिएको भने त्यहाँका मेयरको यति सानो चित्त रहेछ भन्ने हामी बुझौँला। तर यस्ता कुराहरूलाई गम्भीरतापूर्वक ध्यान दिनै पर्छ। राजनीतिले खिजा तानेको यो देशमा सामान्य कुरा राम्रोलाई राम्रो भन्न पाउनुपर्ने, नराम्रोलाई नराम्रो भन्न पाउनुपर्ने हामी सबै नागरिकको कर्तव्य हो। तसर्थ तपाईँले राम्रो काम गर्नुहोस्, राम्रो गर्नुभयो भने तपाईँको पनि अवश्य पनि प्रशंसा हुनेछ। ती गीत सिर्जना गर्ने चन्द्रावती वाग्लेलाई मेरो सलाम छ। आगामी दिनहरूमा पनि राम्रा कुराहरू उल्लेख गर्दै जानुहोला। तर चन्द्रावती वाग्लेलाई एउटा सुझाव छ, तपाईँ एउटा कार्यालयमा काम गर्ने कर्मचारी भएर तपाईँले नराम्रो गरेपछि कर्मचारी ऐन अनुसार अथवा नियमावली अनुसार तपाईँ सरुवा हुनुपर्छ। तपाईँले त्यहाँ कारवाही, अब त्यहाँ तपाईँले गीत निकालेकै भरमा तपाईँलाई कारवाही गरिएको भने तपाईँले चाहिँ न्याय पाउनुपर्छ भन्दै यो भिडियो कस्तो लाग्यो बाँकी कमेन्ट बक्समा प्रतिक्रिया जनाउनुहोला। Thank you.
हाम्रा संस्कार हाम्रा गौरव भुल्न कहिल्यै दिँदैन,